नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 3 गते सोमबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 अप्रिल 15 तारिक आज सप्तमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखरा 29 भण्डाढिकमा रहेको बिन्दवासिनी पेट्रोल पम्पमा आगोलागीबाट स्कुटर जलेर ध्वस्त। नागरिकता दुरुपयोग गरी ठगी गरेको आरोपमा 3 जना पक्राउ। भेट्टाएको नागरिकताबाट 16वटा बैंक खाता खोलेर श्रीमान श्रीमतीद्वारा 60 लाख रुपैयाँ ठगी। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको सुदूर मोबले गठबन्ध धरापमा, मधेस बागमतीदेखि केन्द्रसम्मै धक्का। नाउपा सांसद गिरीमाथिको कारबाही विरुद्ध सर्वोच्चको अन्तरिम आदेश। नेपालमा किसानका प्रमुख समस्या बाँदर र दुम्सी। कोशी र बागमतीमा बाँदर आतंक अत्याधिक। उत्पादनका दृष्टिले नेपालमा पशुपक्षीमा अन्डा र भैँसीको दुध धेरै। पर्वतको मोदी गाउँपालिकामा चट्याङ लागेर घाइते भएका 2 जनाको पोखरामा मृत्यु। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीमा भएको घोटालामा जीबी राई सहित 28 जना प्रतिवादी, 1 अर्ब 2 करोड बिगो माग दाबी। विद्यालय भर्ना अभियान सुरु। बालबालिकालाई नियमित विद्यालय पठाउन प्रधानमन्त्रीको आह्वान। कंग्रेस र राप्रपाद्वारा संसद अवरुद्ध, सभामुख आक्रोशित। काठमाडौँ महानगरका भित्ताहरूमा चित्रलेखन सुरु। शहरको सुन्दरता बढ्ने विश्वास। कंग्रेसले उठाएको माग अर्बौं बचत हिनामिनाको विषय भएको कंग्रेस सभापति देउवाको भनाई। धादिङमा ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु, 8 जना घाइते। अत्यावश्यक नपरी घर बाहिर ननिस्कन इजरायलमा रहेका नेपालीलाई दूतावासको आग्रह। र हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव, तराई र पहाडी भूभागमा हावाहुरी र हल्का वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। पोखरा महानगरपालिका वडा नम्बर 29 भण्डार ढिकमा रहेको बिन्दवासिनी आइल स्टोरमा स्कुटरमा आगलागी भएको छ। हिजो दिउँसो करिब 4 बजे ग 8 प 8218 नम्बरको स्कुटरमा तेल भर्दै गर्दा एक्कासी आगलागी भएको हो। आगलागीबाट स्कुटर जलेर ध्वस्त भएको छ भने पेट्रोल पम्पमा सामान्य क्षति पुगेको प्रहरीले जानकारी दिएको छ। अरूको नागरिकता दुरुपयोग गरी ठगी गरेको आरोपमा 3 जनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा श्रीमान श्रीमती सहित 3 जना रहेका छन्। झापाको अर्जुनधारा 9 की 38 वर्षीय रश्मि विश्वकर्मा भनिने सन्जु पौडेली, उनका श्रीमान 35 वर्षीय निश्चल पोर्तेल र इलामका 34 वर्षीय धनबहादुर विक रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी सार्वजनिक गरेको हो। यो समूहले सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिहरूसँग सम्पर्क गर्ने र पर्सल तथा डलरहरू आएको छ भन्दै विश्वास दिलाएर भन्सार चार्ज भन्दै रकम हाल्न लगाएर ठगी गरेको आरोप लागेको छ। सन्जु पौडेलीले रश्मि विश्वकर्माको नागरिकता भेट्टाएकी थिइन्। उक्त नागरिकताको फोटो उक्काएर सन्जुले आफ्नो फोटो टाँस गरिन् र सोही नागरिकताको आधारमा उनले विभिन्न बैंकहरूमा 16वटा खाता खोलेको खुलासा भएको छ। त्यसपछि व्हाट्सएप मार्फत विभिन्न व्यक्तिहरूसँग सम्पर्क गरी काउन्सेलिङ गर्दै पार्सल पठाएको, चिट्ठा परेको डलर पठाएको जस्ता प्रलोभन पारी ठगी गरेको खुलासा भएको छ। पीडितहरूलाई नक्कली नागरिकताको आधारमा खोलिएको बैंक खातामा रकम हाल्न लगाएर ठगी गरेको देखिएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता रविन्द्र रेग्मीले बताएका छन्। एकजनाबाट रकम ठगी गरिसकेपछि उक्त सिम कार्ड अर्को पटक प्रयोग नगरेको देखिएको छ। सन्जुले यो शैलीमा विगत 2 वर्षदेखि ठगी गर्दै आएको खुलेको एसपी रेग्मीले बताएका छन्। सन्जुले पीडितहरूले भने आफू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कुरियर सिनियर अधिकृत रहेको भन्दै परिचय दिने गरेकी थिइन्। सन्जुले रश्मिको मात्रै नभएर अरूको समेत नागरिकता दुरुपयोग गरी ठगी गरेको खुलेको प्रहरीले जानकारी दिएको छ। ठगी आरोपमा सन्जुसँगै उनका श्रीमान पनि पक्राउ परेका छन्। श्रीमान निश्चलले पनि भारतीय आधार कार्ड समेत लिएको खुलेको छ। हालसम्म श्रीमान श्रीमती मिलेर 60,55,000 ठगी गरिसकेको खुलासा भएको छ। उनीहरूबाट विभिन्न व्यक्तिका 6 थान नागरिकता, एनसेलका 26 थान सिम कार्ड, भारतीय सिम कार्ड 1 थान, विभिन्न बैंकको 8 थान एटीएम, चेकबुक 11 थान, बैंक तथा सहकारीमा डिपोजिट गरेको 18 थान स्लिप, 6 थान मोबाइल बरामद गरेको छ। पक्राउ परेका तीनैजनालाई कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। गत 2080 साल माघ 22 गतेदेखि 2081 साल वैशाख 2 गतेसम्म 70 दिनमध्ये 23 दिनमा 81 घण्टा 55 मिनट बैठक बसेर प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्य गरिएको छ। कानून निर्माणको दृष्टिले महत्वपूर्ण रहेको यो अधिवेशनमा जम्मा 3वटा विधेयक मात्र प्रतिनिधि सभाबाट अगाडि बढेका छन्, जसमा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक, अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 प्रतिनिधि सभाबाट पारित भयो भने अन्य 6वटा विधेयकहरू सम्बन्धित समितिमा विचाराधीन अवस्थामा रहेका छन्। आइतबार 17 मिनट बसेको प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरू राष्ट्रिय नेपाली कंग्रेस र प्रजातन्त्र पार्टीले गरेको अवरोधका कारण संसदको निर्धारित कार्यसूची अघि बढ्न सकेन। कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको माग गर्दै संसद अवरुद्ध गर्दै आइरहेका बेला सरकारले अधिवेशन अन्त्य गरेको हो। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले संसदको अधिवेशन अन्त्य गर्ने निर्णय लिनुअघि सत्ता गठबन्धनका प्रमुख दल एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डबीच सिंहदरबारमा छलफल भएको थियो। सो छलफल लगत्तै बसेको मन्त्री परिषद बैठकले अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। सरकारले अघिल्लो वर्ष वैशाख 15 गते हिउँदे अधिवेशन अन्त्य गरेर वैशाख 24 गतेदेखि बर्खे अधिवेशन बोलाएको थियो। तर यो पटक झण्डै 2 साता अगाडि नै संसदको हिउँदे अधिवेशन अन्त्य गरिएपछि सरकारले अध्यादेश ल्याएर सत्ता चलाउन लागेको हो कि भनेर विपक्षी दलहरूले संशय प्रकट गरेका छन्। गत फागुन 21 गते नेपाली कंग्रेससँगको गठबन्धन तोडेर एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सहितको गठबन्धन बनाएर प्रधानमन्त्री प्रचण्डले मन्त्रीमण्डल पुनर्गठन गरे। फागुन 23 गते उपप्रधान तथा गृहमन्त्रीमा रवि लामिछाने नियुक्त भएपछि फागुन 24 गतेदेखिको संसद बैठकमा प्रमुख प्रतिपक्षी दलले उनीमाथि प्रश्न उठाउन थाल्यो। त्यस यताका प्रतिनिधि सभाको बैठकमा कंग्रेसले संसदको सुरुको समय गृहमन्त्री लामिछाने विरुद्ध प्रयोग गर्दै आइरहेको छ। सहकारी प्रकरणमा लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै पछिल्ला संसद बैठक कंग्रेसले अवरोध गर्दै आइरहेकोमा हिउँदे अधिवेशनको अन्तिम बैठकमा पनि अवरोध गरेपछि संसदीय काम कारबाही अगाडि बढ्न सकेन। कंग्रेसले गृहमन्त्रीको विषय संसदको बर्खे अधिवेशनमा पनि उठाउने भएको छ। सो दलका प्रमुख सचेतक रमेश लेखकले बर्खे अधिवेशन बजेट अधिवेशन ल्याउने समय भए पनि सरकार जिम्मेवार नभएको बताएका छन्। सरकारले प्रतिपक्षको मागलाई व्यवस्था गरेको र सहकारीमा आबद्ध पीडितहरूको विषयलाई नजरअन्दाज गरेर संसदको अधिवेशन अन्त्य गरेको बताए। उनले भने, यो त सरकारको गैर जिम्मेवारीपन हो। सदनप्रति सरकारको कामलाई हामीले गैर जिम्मेवारीको रूपमा लिएका छौं। उनले संसदको अर्को अधिवेशनमा पनि कंग्रेसले आफ्नो माग नछोड्ने समेत बताएका छन्। यता सत्ता पक्षले हिउँदे अधिवेशन अन्त्य गर्नु स्वाभाविक भएको बताएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकपछि बाहिरिने क्रममा प्रमुख सत्ता घटक दल एमाले अध्यक्ष केपी शर्मा ओलीले हिउँदे अधिवेशन अन्त्य गर्नु स्वाभाविक भएको टिप्पणी गरे। उनले हिउँदे अधिवेशन र बजेट अधिवेशनका बीचमा कम्तीमा 15 दिनको फरक राख्नुपर्ने भएकाले बजेट अधिवेशनको तयारी स्वरूप हिउँदे अधिवेशनको अन्त्य गर्नु परेको टिप्पणी गरेका छन्। सरकारबाट बाहिरिनु परेपछि कंग्रेसले आक्रोश र पीडाले मन लाग्दी जे पायो त्यही बोलिरहेको ओलीले आरोप लगाएका छन्। उनले संसद पुराना अनुभवहरू लिएर चल्नुपर्ने भन्दै संसदीय प्रणालीलाई रक्षा गर्नुपर्ने समेत बताएका छन्। उनले भने, अहिले अधिवेशन अन्त्य गरेन भने बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदिको कुराहरू, बजेटको तयारी प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी छलफल अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन। अहिले ठिकै हो, यति बेला हिउँदे अधिवेशन बन्द हुनै पर्थ्यो। अब बजेट अधिवेशन सुरु हुनुपर्छ। 15 दिनको ग्याप राख्नुपर्छ कमसेकम। जेठ 15 गते त फेरि कुनै अलमल बिना बजेट प्रस्तुत गर्नुपर्छ। त्योभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्छ। त्यसो भएको हुनाले कंग्रेसले आक्रोश पीडाले जे पायो त्यही बोलिराखेको छ क्या? यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई हामीले रक्षा गर्नुपर्छ, ओलीले भने। संसदबाट बाहिरिने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पनि संसदको हिउँदे अधिवेशन अन्त्य गर्नु स्वाभाविक भएको बताएका छन्। परियारले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएका कारण प्रतिशोध साध्न कंग्रेसले संसद अवरुद्ध गरेको बताएका छन्। उनले जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको जनमत कंग्रेसले स्वीकार गर्न नसकेको उल्लेख गरे। उनले कंग्रेसको विरोधका कारण नभई समयमा बजेट ल्याउनका लागि हिउँदे अधिवेशन अन्त्य गरिएको बताएका छन्। संसदको हिउँदे अधिवेशनका लागि समय बाँकी छँदै अन्त्य गरेर अध्यादेश ल्याउन खोजेको प्रमुख प्रतिपक्षी दलको आरोप रहेको छ। सरकारका एक मन्त्रीका अनुसार आगामी वैशाख 16 गतेदेखि हुन लागेको लगानी सम्मेलनका लागि केही कानूनी सहजता गर्नुपर्ने भएकाले त्यसका लागि अध्यादेश जारी गर्नुपर्ने अर्थमन्त्रीले बताएका थिए। तर अहिलेसम्म कुन व्यवस्थाका लागि कस्तो अध्यादेश ल्याउने भन्ने बारेमा मन्त्री परिषदमा औपचारिक छलफल भने नभएको उनले बताएका छन्। नेपालमा वैदेशिक लगानी प्रवर्धनका लागि केही नीति नियम परिमार्जन गर्नुपर्ने भएकाले त्यसका लागि अध्यादेश जारी गर्नुपर्ने बताइएको छ। यद्यपि यसबारेमा सरकारले हालसम्म कुनै धारणा सार्वजनिक भने गरेको छैन। यता प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे हिउँदे अधिवेशनमा राजनीतिक दलहरूले संसदमा गरेको गतिविधिमाथि असन्तुष्टि व्यक्त गरेका छन्। उनले हिउँदे अधिवेशनमा कानून निर्माण र जनसरोकारका मुद्दा मुखरित गर्ने काम पर्याप्त नभएको बताएका हुन्। हिजो बसेको प्रतिनिधि सभा बैठकमा पनि कार्यव्यवस्था समितिको बैठकमा सदन चलाउन दलहरूबीच भएको सहमति अनुसार भाषामा प्रस्तुत नभई अवरुद्ध गरेकोमा उनले आक्रोश व्यक्त गरे। उनले भने, माननीय सदस्यहरूलाई आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले गरेको निर्णय र त्यहाँ भएका समझदारीको बारेमा ध्यान आकर्षण गर्न चाहन्छु। आज हामी जरुरी विषयमा मात्र प्रवेश गर्ने कुरामा यहाँहरू जानकार हुनुहुन्छ। त्यहाँ हुँदा एउटा कुरा गर्ने, सदनमा आएर अर्को कुरा गर्ने, हामी कस्तो खालको परिपाटीको विकास गर्छौं? त्यसले गर्दा यस्तो गलत परिपाटीको विकास गर्न हामी उद्यत नहौं। जे समझदारी भएको छ त्यही अनुसार अगाडि बढौं। सभामुखको आग्रहलाई कंग्रेस र राप्रपाका सांसदहरूले नमानेपछि उनले हिजोको बैठकमा रहेका 1 देखि 7 सम्म कार्यसूचीमा समावेश भएका विषय हटाएका थिए। हिउँदे अधिवेशनमा लगातार 10 बैठकमा नआउने सांसद र यो अधिवेशनमा संसदले गरेका काम कारबाहीका बारेमा उनले जानकारी गराएका थिए। सभामुख घिमिरेले राजनीतिक दलहरूबीच उच्च समझदारी र विवेकपूर्ण निर्णयको आधारमा मात्र आगामी अधिवेशनहरू अझै प्रभावकारी र परिणाममुखी हुने सभामुखले विश्वास व्यक्त गरेका छन्। उनले संसदमा जनताको भावनालाई अभिव्यक्त दिने प्रमुख संस्था भएकाले असन्तुष्टि र आक्रोश व्यक्त हुनु स्वाभाविक भएको र जनप्रतिनिधिका आवाजलाई सरकारले गम्भीरतापूर्वक सम्बोधन गर्दा त्यसले सुशासन कायम गर्न र असन्तुष्टिको निवारण गर्न मद्दत पुग्ने समेत बताएका छन्। सभामुखले भने, संसद जति क्रियाशील र प्रबुद्ध भयो त्यसले त्यति नै विधि निर्माणको कार्यमा गुणात्मक प्रभाव पार्न सक्नेतर्फ ध्यानाकर्षण गराउँदछु। प्रमुख प्रतिपक्षी दलको गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने अडान र कंग्रेसको माग सम्बोधन गर्न सरकारले आवश्यक नठान्दा कानून निर्माण र जनताका आवाज उठाउने जनप्रतिनिधिको थलो संसद आफ्नो मुख्य भूमिकाबाट अर्को दिशातिर मोडिएको छ। सुदूरपश्चिम प्रदेशको नयाँ सरकार गठनमा नेकपा एकीकृत समाजवादी फरक बाटो हिँडेपछि सत्ता गठबन्धनमा हलचल मचिएको छ। कंग्रेसका मुख्यमन्त्री कमलबहादुर शाहले चैत्र 22मा राजीनामा दिएपछि प्रदेश प्रमुख नजिर मियाले नयाँ सरकार गठनका लागि 10 दिनको समय दिएका थिए। संविधानको धारा 168 को 2 अनुसार दुई वा दुई भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्न प्रदेश प्रमुख मियाले वैशाख 2 गतेसम्म दावी पेश गर्न आह्वान गरेका थिए। सत्ता गठबन्धन र नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद मिलाउन सकिने हिसाब गरेर प्रदेश प्रमुख मियाले 10 दिनको समय दिए, तर गठबन्धन र नाउपामा विवाद मिल्ने भन्दा पनि थप बल्झिएको छ। सुदूरपश्चिम प्रदेश सरकार निर्माणमा सत्ता गठबन्धन सम्बद्ध एकीकृत समाजवादीले कंग्रेस नेतृत्वको गठबन्धनलाई समर्थन गर्यो। कंग्रेस एकीकृत समाजवादी र राप्रपाको समर्थन जुटाएर नाउपाका रेशम रमेश चौधरी पक्षीय लक्ष्मण किशोर नाउपाका रेशम चौधरी पक्षीय लक्ष्मण किशोर चौधरीले मुख्यमन्त्रीमा दावी पेश गर्दा एमाले र माओवादी केन्द्रको समर्थन लिएर नाउपाका रञ्जिता श्रेष्ठ पक्षीय कैलाश चौधरीले पनि मुख्यमन्त्री दावी पेश गरे। लक्ष्मण किशोरलाई कंग्रेसका 18, एकीकृत समाजवादीका 4, नाउपाका 7 र राप्रपाका 1 गरी 30 सांसदको समर्थन रहेको छ। यता नाउपाकै कैलाशलाई एमालेका 10, माओवादी केन्द्रका 10 र नाउपाका 6 तथा स्वतन्त्र सांसद तारा जोशीको समर्थन रहेको छ। प्रदेश प्रमुख मियाले मुख्यमन्त्रीमा 2 दाबी परेकोले आवश्यक परेको खण्डमा सांसदहरूको शनाखत गराउने संकेत समेत गरेका छन्। कानुनी परामर्श लिने प्रदेश प्रमुख मियाको तयारीले मुख्यमन्त्री नियुक्त हुन केही समय लाग्ने देखिएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नाउपा भित्रको समस्याले सुदूरपश्चिममा सरकार अन्यल जस्तो देखिए पनि केन्द्रीय गठबन्धनमा भएको सहमति अनुसार मुख्यमन्त्री नियुक्त हुने दावी गरे। नाउपाभित्र केही केही समस्या देखियो, त्यसको प्रतिबिम्ब हो। केही कानुनी जिज्ञासा खडा भएका छन्, सोही अनुसार नै प्रदेश सरकार बन्छ। एकीकृत नेकपा एकीकृत समाजवादीले पनि केन्द्रले तल निर्देशन दिइसकेको छ, केन्द्रको गठबन्धन अनुसार नै सरकार बन्छ, गेवालीले भने। यता एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व सहमतिबाट ब्याक हुँदा सुदूरपश्चिममा नयाँ समीकरण बनेको दावी गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत दिँदा ओलीजी, प्रचण्डजी र माधव नेपालजीका बीचमा भएको छलफलमा एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने सहमति भएको थियो। तर हिजो बिहान उहाँ प्रचण्ड ओलीहरूले कुरा फेर्नुभयो। उहाँहरूले बेइमानी गरिराख्ने र हामीले सही राख्ने भन्ने हुन्छ, उनले आक्रोश पोख्दै भने। सुदूरपश्चिम प्रदेश सभाकी सदस्य इन्दिरा गिरीलाई नागरिक उन्मुक्ति पार्टीले गरेको कारवाही विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म कारवाहीको निर्णय कार्यान्वयन नगर्न भन्दै आइतबार अन्तरिम आदेश जारी गरेको हो। आदेशमा भनिएको छ, औचित्यपूर्ण कारण र आधार बिना यी निवेदिकालाई सुदूरपश्चिम प्रदेशको प्रदेश सभाको सदस्यबाट फिर्ता बोलाउने गरी सूचना प्रकाशित गरेको देखिएको र सो काम कारबाहीबाट निवेदिकालाई जनताको प्रतिनिधित्व गर्ने कार्यमा समेत असर पुग्न जाने देखिएकाले प्रस्तुत रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म सुदूरपश्चिम प्रदेश प्रदेश सभाको सदस्यबाट निवेदकलाई फिर्ता बोलाउने गरी सूचना प्रकाशित गर्ने प्रदेश सभाको माननीय सभामुखको मिति 2080 12/26 को निर्णय निर्देशन तथा तत्सम्बन्धी पत्रहरू समेत कार्यान्वयन नगर्नु, नगराउनु र निवेदिकालाई सुदूरपश्चिम प्रदेश प्रदेश सभाको सदस्य पदको हैसियतमा रहेर काम कारवाही गर्न रोक नलगाउनु भनी विपक्षीहरूका नाउँमा सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(2) क बमोजिम अन्तरिम आदेश जारी गरिएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 मा प्रदेश सभाको सदस्यले दल त्याग गरेको अवस्थामा वा दलबाट निजलाई निष्कासन गरेको अवस्थामा मात्र सूचना प्रकाशित गर्ने प्रावधान रहेको देखिए पनि प्रस्तुत विवादमा प्रदेश सभाको सदस्यको हैसियतमा निवेदिकाले दल त्याग गरेको नदेखिएको आदेशमा उल्लेख गरिएको छ। निवेदिकालाई दलबाट निष्कासन गरेको पनि नपाइएको र निवेदिकालाई प्रदेश सभाको सदस्य फिर्ता बोलाउने सन्दर्भमा मात्र सूचना प्रकाशित भएको देखिएको आदेशमा भनिएको छ। प्रदेश सभा सदस्यलाई फिर्ता बोलाउने प्रावधान उक्त दफा 34 मा रहेको देखिँदैन। निवेदिकालाई प्रदेश सभा सदस्यबाट फिर्ता बोलाउने निर्णय तथा सूचना प्रकाशित गर्नु अगावै निवेदिकालाई सुनवाईको मौका समेत दिएको देखिएन आदेशमा उल्लेख गरिएको छ। श्रीमान श्रीमती समेत रहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी र अध्यक्ष श्रीमती रञ्जिता श्रेष्ठबीचको मतभेद तथा आपसी शक्ति संघर्षको शिकार समानुपातिक सांसद गिरीलाई बनाइएको थियो। सांसद गिरीको कारबाहीबारे सभामुखले पनि कुनै अध्ययन नै नगरी सूचना टाँस गरेको भन्दै विवाद उत्पन्न भएको थियो। गिरीमाथि केन्द्रीय अध्यक्षले पटक पटक स्पष्टीकरण माग्दा नदिएको, पार्टी केन्द्रको निर्देशन उल्लङ्घन गरेको, सम्पर्कमा नरहेको लगायतका आरोप लगाइएको थियो। तर ती आरोपको कुनै ठोस कारण र आधार नभई केवल पार्टी संरक्षक रेशम र अध्यक्ष रञ्जिता बीचको आपसी शक्ति संघर्षको उपज रहेको नाउपा संसदीय दलका नेता घनश्याम चौधरीको भनाइ छ। तपाई सुन्दै हुनुहुन्छ सराङ्गकोट शुभ बिहानी खबरमा। अब बाँकी खबरहरू। नेपाल प्रहरीका 3 जना उच्च प्रहरी अधिकृतहरू यसै साता अवकाशमा जाने भएका छन्। 2 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी र 1 जना प्रहरी नायब महानिरीक्षक डीआईजी अवकाशमा जान लागेका हुन्। प्रशासन विभाग प्रमुख एआईजी मीरा चौधरी, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सन्दीप भण्डारी र गण्डकी प्रदेशका डीआईजी विकास राज खनाल अवकाशमा जान लागेका हुन्। चौधरी र खनाल वैशाख 6 मा अवकाशमा जाँदैछन्। 56 वर्षीय उमेर हदका कारण उनीहरू अवकाशमा जान लागेका हुन्। प्रहरी नियमावली 2071 अनुसार डीआईजी र एआईजीको उमेर हद 56 वर्ष कायम भएको छ। एआईजी भण्डारी वैशाख 4 बाट सेवा निवृत्त हुँदैछन्। तीनैजना उच्च अधिकृतहरू आईजीपी बसन्त कुमारसँगै 2051 चैत्र 5 मा प्रहरी सेवामा प्रवेश गरेका थिए। प्रशासन विभागको कमान्ड गरिरहेकी मीरा चौधरीले प्रहरीमा कसैसँग नझुक्ने जुझारू प्रहरीको छवि बनाएकी छन्। जन्ममिति 2025 साल वैशाखको 5 र 7 भएका कारण उनीहरूको उमेर हद पूरा भएको हो। काभ्रेको रोसी गाउँपालिका 5 सिपाली स्थित बुद्धचित्तको मालाको रुख काटेको घटना अनुसन्धान गर्न प्रहरीले थप एकजनालाई नियन्त्रणमा लिएको छ। काभ्रे घर भएका दुर्गालाल तामाङलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। चैत्र 29 गते राति अज्ञात समूहले 3 करोड मूल्यमा ठेक्का लागेको रुख काटेर फरार भएका थिए। शुक्रबार प्रहरीले काठमाडौँको शङ्खमूलबाट काभ्रेका मानबहादुर तामाङलाई नियन्त्रण लिएको थियो। नियन्त्रणमा रहेका दुवैजना गत वर्ष सो माला किन्ने ठेकदार रहेको बुझिएको छ। नेपालको कृषि र पशुपक्षी क्षेत्रको प्रमुख समस्याका रूपमा बाँदर र दुम्सी देखिएका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको कृषि गणना अन्तर्गत सामुदायिक प्रतिवेदनले यस्तो नतिजा देखाएको हो। कार्यालयले आइतबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार कृषि र पशुपक्षीमा नोक्सान पुर्याउने प्रमुख जनावरमा बाँदर र दुम्सी अग्र स्थानमा रहेका छन्। स्याल तेस्रो स्थानमा र बँदेल चौथो स्थानमा देखिएको राष्ट्रिय कृषि गणनाको सामुदायिक प्रतिवेदनमा उल्लेख गरिएको छ। कार्यालयले 6 वैशाख 2079 देखि 19 जेठ 2079 सम्म 45 दिन फिल्डमै पुगेर कृषि गणना गरेको थियो। सोही समयमा गणना क्षेत्रभित्र पर्ने वडाका अध्यक्ष वा सचिव मार्फत अन्तर्वार्ता विधिबाट सामुदायिक प्रश्नावली भराएर तथ्याङ्क संकलन गरिएको बताइएको छ। यसको नतिजा हिजो आइतबार सार्वजनिक गरिएको हो। प्रतिवेदन अनुसार देशभरि 6036 वडाबाट विवरण संकलन गरिएको थियो, जसले मुलुकको 90% भूभाग ओगट्छ। ती वडामा लगाइएको बाली र पशुमा क्षति गर्ने जंगली जनावरको विवरण संकलन गर्दा सबैभन्दा अग्र स्थानमा बाँदर देखिएको छ, जहाँ 3927 वडामा बाँदरले नोक्सानी गरेको पाइएको छ। त्यस्तै 2752 वडामा दुम्सीले क्षति गरिरहेको देखिएको छ। स्यालको आतंक 2534वटा वडाभन्दा बढीमा देखिएको छ। बँदेल आतंक 2362 वडामा रहेको छ। मृगले 1668 र बाघ तथा चितुवाले देशभरिका 1492 वडामा नोक्सान गरिरहेको प्रतिवेदनमा जनाइएको छ। वन बिरालोले 1440, लोखर्केले 1245, भालुले 779 र हात्तीले 479 वडामा क्षति गरेको तथ्याङ्क रहेको छ। प्रदेशगतमा तवरले हेर्दा बाँदर आतंक कोशी र बागमतीका किसानले अधिक भोगिरहेको बताइन्छ। कोशीका 758 र बागमतीका 732 वडामा बाँदर आतंक रहेको देखिएको छ। त्यस्तै सुदूरपश्चिमका 677 वडामा बाँदर आतंक छ। गण्डकी प्रदेशका 568 वडामा बाँदर आतंक छ। लुम्बिनीमा 533, कर्णालीमा 503 र मधेसका 254वटा वडामा बाँदर आतंक देखिएको छ। बँदेलले सुदूरपश्चिम र मधेस प्रदेशमा धेरै नोक्सानी गरिरहेको पाइएको छ। यी प्रदेशमा क्रमशः 579 र 537 वडामा बँदेल आतंक छ। लुम्बिनीका 558, बागमतीका 403, कर्णालीका 246, कोशीका 165 र गण्डकी प्रदेशका 81वटा वडामा बँदेल आतंक रहेको तथ्याङ्कले देखाएको छ। हात्तीले सबैभन्दा धेरै नोक्सानी कोशी र मधेस प्रदेशमा पुर्याउने गरेको पाइएको छ। यी प्रदेशकामा क्रमशः 146 र 143 वडामा हात्तीले क्षति गरिरहेको छ। सुदूरपश्चिममा 94, लुम्बिनीमा 32, कर्णालीमा 26 र गण्डकीका 17वटा वडामा हात्ती आतंक रहेको तथ्याङ्कमा जनाइएको छ। त्यसैगरी कर्णाली र सुदूरपश्चिम प्रदेशमा स्यालले बढी क्षति गरेको छ। यी प्रदेशमा क्रमशः 458 र 446 वडामा क्षति गरेको छ। बागमती प्रदेशका 418, कोशीका 380, लुम्बिनीका 327, गण्डकी प्रदेशका 296 र मधेसका 209 वडाले स्यालको आतंक भोगिरहेका छन्। त्यसबाहेक बाघ र चितुवाबाट सबैभन्दा धेरै गण्डकी प्रदेशका किसान प्रभावित रहेको तथ्याङ्कले देखाएको छ। यी प्रदेशका 402 वडामा यो जनावरले धेरै क्षति गरेको छ। बागमती प्रदेशमा 273, सुदूरपश्चिममा 278, लुम्बिनीमा 216, कोशीमा 172, कर्णालीमा 127 र मधेसका 24वटा वडामा बाघ आतंक देखिएको छ। भालु आतंक सुदूरपश्चिम र कर्णाली प्रदेशमा बढी देखिएको छ। दुम्सीले कोशी, बागमती र गण्डकीलाई बढी नोक्सान गरिरहेको छ। मृगले कोशी, बागमती र गण्डकीमा बढी क्षति गरेको पाइएको छ। लोखर्केले कोशी, बागमती र गण्डकीमा क्षति गरिरहेको छ। वन बिरालोले कोशी, बागमती र लुम्बिनी प्रदेशमा बढी नोक्सान गरिरहेको प्रतिवेदनले देखाएको छ। जंगली जनावर बाहेक नेपालको कृषिमा बाढीले धेरै क्षति गर्ने गरेको प्रतिवेदनले देखाएको छ। पछिल्लो 5 वर्षको तथ्याङ्क केलाइएको प्रतिवेदनमा गणना गरिएका मध्ये अधिकांश वडाले बाढीको समस्या भोगेका छन्। दोस्रो स्थानमा पहिलो र तेस्रो स्थानमा हावाहुरी देखिएको छ। रोग, किरा प्रकोप, खडेरी, असिना, आगलागी र शीतलहर, तुषारो कृषि बालीका प्रमुख प्राकृतिक समस्याका रूपमा देखिएका छन्। तथ्याङ्क अनुसार नेपालको प्रमुख खाद्य बाली धान हो। देशका अधिकांश वडामा धान बाली हुने गरेको देखिएको छ। तथ्याङ्क संकलन गरिएका मध्ये 4173 वटा वडामा प्रमुख बालीका रूपमा धान देखिएको छ। दोस्रो स्थानमा मकै, तेस्रो स्थानमा गहुँ, चौथो स्थानमा कोदो, पाँचौं स्थानमा जौ र छैटौं स्थानमा फापर देखिएको छ। फलफूलतर्फ सबैभन्दा धेरै वडामा आँप उत्पादन हुने गरेको छ। दोस्रोमा सुन्तला, तेस्रोमा केरा, चौथोमा स्याउ, पाँचौंमा कागती, छैटौंमा नास्पति र सातौंमा किवी देखिएको छ। यता पशुपक्षी जन्य उत्पादनका दृष्टिले नेपालमा सबैभन्दा धेरै वडामा अन्डा र भैँसीको दुध उत्पादन हुने गरेको पाइएको छ। अन्डा उत्पादन सबैभन्दा धेरै 5511 र भैँसीको दुध उत्पादन 3780 वडामा उत्पादन भएको पाइएको छ। कुखुराको मासु, गाईको दुध, खसीको मासु, सुँगुरको मासु, राँगाको मासु, माछा र हाँसको अन्डा त्यसपछिको उत्पादनका रूपमा देखिएका छन्। पर्वतको मोदी गाउँपालिका का दुई छुट्टा छुट्टै स्थानमा शनिबार साँझ परेको चट्याङ लागेर दुईजनाको मृत्यु भएको छ। मोदी 1 भुकताङ्वेमा एक महिला र वडा नम्बर 7 रामजा देउरालीमा एक पुरुषको मृत्यु भएको हो। भुकताङ्वेका 58 वर्षीय प्रेम कुमारी शाही र रामजा देउराली स्थित स्थानीय जीवन ज्योति प्राविका बहालवाला शिक्षक 57 वर्षीय शालिग्राम तिमल सिन्हाको चट्याङ लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अविनाश देव केसीले बताएका छन्। उनका अनुसार शनिबार साँझ 6:30 जाँदा आफ्नै घरको पिँढीमा चट्याङ लागेर अचेत बनेका तिमल सिन्हालाई उपचारका लागि पोखरा स्थित गण्डकी मेडिकल कलेजमा ल्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। हावाहुरी र वर्षा भइरहेका बेला तिमल सिन्हा भैँसी दुहुनका लागि गोठमा जान पिँढीमा निस्किँदा एक्कासी चट्याङ उनीमाथि लागेको थियो। त्यसैगरी चट्याङ लागेर घाइते भएपछि पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा पुर्याइएकी शाहीलाई पनि चिकित्सकले मृत घोषणा गरेको प्रहरी निरीक्षक केसीले बताएका छन्। प्रहरीको टोली दुवै घटनास्थलमा मुचुल्काका लागि पुगेको र थप विवरण पछि आउने उनले बताएका छन्। शनिबार साँझ परेको वर्षासँगैको असिना पानीले पनि पर्वतको मोदी गाउँपालिकामा ठूलो नोक्सानी पुर्याएको किसानहरूले बताएका छन्। सुन्तलाको पकेट क्षेत्र रहेको वडा नम्बर 2 देउपुरमा भर्खरै फल लाग्न थालेका सुन्तला झरेर नष्ट गरिदिएको स्थानीय प्रकाश चापागाईले बताएका छन्। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीमा भएको घोटालाबारे अनुसन्धान सकेर प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ। हिजो शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले जानकारी दिएका हुन्। ओखलढुङ्गा घर भएका गीतेन्द्र बाबु जीवी राई सहित 28 जनालाई प्रतिवादी बनाउन प्रहरीले सरकारी वकिललाई राय दिएको छ। 1 अर्ब 2 करोड मागदाबी लिनुपर्ने राय सहितको अनुसन्धान प्रतिवेदन बुझाइएको एसपी राठौरले जानकारी दिए। सुप्रिमको रकम हिनामिना प्रकरणमा अध्यक्ष ओम प्रसाद गुरुङ, पूर्व उपराष्ट्रपतिका छोरा एवं पूर्व कोषाध्यक्ष दिपेश पुन, दुर्गा चापागाई पाण्डे, दीपक नेउपाने र निता थापा मगर पक्राउ परेका छन्। 5 जना बाहेक अरूलाई फरार प्रतिवादी कायम गरिएको छ। पुन चैत्र 2 मा काठमाडौँबाट पक्राउ परेका हुन्। सुप्रिम सहकारीमा राखेको निक्षेप हिनामिना गरेर ठगी गरेको आरोप लगाएर 1831 जनाले इलाका प्रहरी कार्यालय बुटवलमा जाहेरी दिएका छन्। उनीहरूको 86 करोड 18 लाख 23 हजार रकम हिनामिना भएको देखिएको छ। तर सहकारीको कुल 1 अर्ब 2 करोड रकम हिनामिना भएको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। नयाँ शैक्षिक सत्र 2081 को विद्यालय भर्ना अभियान हिजोदेखि सुरु भएको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने संकल्पका साथ भर्ना अभियान सुरु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यालय जाने उमेरका बालबालिकालाई पाएक पर्ने विद्यालयमा भर्ना गर्न र नियमित रूपमा विद्यालय पठाउन आह्वान गरेका छन्। शिक्षा पाउनु हरेक बालबालिकाको संविधान प्रदत्त एवं जन्मसिद्ध मौलिक अधिकार भएको भन्दै प्रधानमन्त्री प्रचण्डले 2081 को शुभारम्भमा नै सबै बालबालिकालाई विद्यालय भर्ना गराई शिक्षा सम्बन्धी मौलिक हक कार्यान्वयन हुने विश्वास व्यक्त गरेका हुन्। 2085 वैशाखभित्र आधारभूत तहको शिक्षा अनिवार्य सुनिश्चित गराउनु पर्ने कार्यभार सरकार सामु रहेको पनि प्रधानमन्त्री प्रचण्डले स्मरण गराएका छन्। एकातर्फ विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालयमा भर्ना सुनिश्चितता गर्नुपर्ने र अर्कातर्फ बीचमा नै विद्यालय छाड्ने अवस्था अन्त्य गर्नुपर्ने जिम्मेवारी रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले यसका लागि समुदाय तहबाट नै ठोस पहल गर्दै सुधार ल्याउन आवश्यक रहेको उल्लेख गरेका छन्। उनले गुणस्तरीय विद्यालय शिक्षामा समान पहुँचका लागि नेपाल सरकारले विभिन्न प्रयासहरू गर्दै रहेको पनि बताएका छन्। नेपाल सरकारले वर्षेनी विद्यालय शिक्षामा ठूलो लगानी गरेको र शिक्षाको मौलिक हकलाई कार्यान्वयनका निम्ति विकास साझेदारहरू, नागरिक समाज एवं निजी क्षेत्रबाट गरिएको योगदान उल्लेख्य रहेको पनि उनको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने प्रक्रिया गलत भएको उल्लेख गर्दै त्यसलाई परिवर्तन गर्नुपर्ने बताएका छन्। उनले सडक यातायात सुधार कार्यदलको प्रतिवेदन आफूले अग्रपंक्तिमा बसेर कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। हिजो उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित ट्राफिक सचेतना विशेष अभियान 2081 को समुद्घाटन कार्यक्रममा गृहमन्त्री लामिछानेले चालकलाई रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने परिपाटी नै गलत भएको दावी गरेका हुन्। ड्राइभरलाई सवारी लाइसेन्स दिने निकाय एउटा छ, त्यो लाइसेन्स प्राप्त गरेको मानिसले सही ढंगले सवारी चलाएको छ कि छैन भन्ने कुरा हेर्ने नियमन गर्ने निकाय अर्को छ। रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने जुन परिपाटी छ त्यो परिपाटी नै ठिक छैन, त्यसलाई परिवर्तन गर्न आवश्यक छ, लामिछानेले भने। अर्घाखाँची पोखरा सम्पर्क समाजले नयाँ वर्ष 2081 को शुभकामना आदान प्रदान एवं भित्तेपात्रो विमोचन कार्यक्रम सम्पन्न गरेको छ। समाजले विगत 16 वर्षदेखि नियमित रूपमा अर्घाखाँचीका पर्यटकीय स्थल सुपा देउराली लगायत अन्य पर्यटकीय स्थललाई महत्व दिएर भित्तेपात्रो प्रकाशित गर्दै आएको समाजका अध्यक्ष दधिराम खनालले जानकारी दिए। कार्यक्रममा बोल्दै लोकसेवा आयोग कास्कीका प्रमुख टमलाल पाण्डेले अर्घाखाँची समाज पोखरा उत्कृष्ट समाज रहेको बताए। पीएन क्याम्पस पोखराका उपप्राध्यापक डाक्टर पीताम्बर पौडेलले अर्घाखाँची समाज पोखराले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न साक्षरताका कार्यक्रमहरू गर्दै आइरहेको बताए। समाजका अध्यक्ष दधिराम खनालले अर्घाखाँची पोखरा समाजले सबैलाई एकीकृत गर्दै समाजमा उदाहरणीय काम गरेको बताएका छन्। समाजका अध्यक्ष दधिराम खनालको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल विद्युत प्राधिकरण पोखरा ग्रेडका प्रमुख अनिल बन्जाडे, युआरएल पोखराका प्रबन्ध निर्देशक ठाकुर प्रसाद पन्त, समाजका पूर्व अध्यक्ष तथा सल्लाहकार गुणनिधि पाण्डे, समाजका निवर्तमान अध्यक्ष चेतनारायण पाण्डे, समाजका वरिष्ठ उपाध्यक्ष रामप्रसाद पौडेल, भित्तेपात्रो प्रकाशन संयोजक समाजका सदस्य कृष्ण प्रसाद पाण्डे र समाजका महासचिव इन्द्रबहादुर कुँवर लगायतले आफ्ना भनाई राखेका थिए। तपाई सुन्दै खबरमा अब बाँकी खबरहरू। पूर्व सहमति अनुसार सत्ता गठबन्धनमा नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नपाएपछि प्रदेशमा नयाँ समीकरण बनेको छ। नयाँ समीकरण अनुसार नेपाली कंग्रेस, नागरिक उन्मुक्ति पार्टी र नेकपा एकीकृत समाजवादी पार्टी एक ठाउँमा पुगेका छन्। केन्द्रीय सत्ता गठबन्धनमा प्रदेश सरकारबारे भागबण्डा हुँदा सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीले पाउने सहमति भएको थियो। उक्त सहमति अनुसार एकीकृत समाजवादीले अन्य प्रदेशमा एमाले, माओवादी र जनता समाजवादी नेतृत्वको सरकारलाई साथ दिएको थियो। तर पूर्व सहमति विपरीत आइतबार बिहान बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीले सुदूरपश्चिम प्रदेशको नेतृत्व नागरिक उन्मुक्ति पार्टीलाई दिने सहमति गरेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बालुवाटारबाट बिच्किएर हिँडेका थिए। आइतबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल भएको थियो। छलफलमा एकीकृत समाजवादीका अध्यक्ष नेपालले पूर्व सहमति अनुसार सुदूरमा एकीकृत समाजवादीले मुख्यमन्त्री पाउनुपर्ने धारणा राखेका थिए। तर नेता नेपालको यो भनाइमा एमाले अध्यक्ष केपी शर्मा ओलीको संकेतका आधारमा प्रधानमन्त्री प्रचण्डले नाउपालाई मुख्यमन्त्री दिनुपर्ने बाध्यता भएको बताएका थिए। मैले त एकीकृत समाजवादीलाई दिने भनेको हो, तर ओलीजी सकारात्मक बन्नु भएन, त्यसैले नाउपालाई नै समर्थन गरौं। प्रधानमन्त्री प्रचण्डले नेता नेपाललाई गरेको आग्रह उद्धृत गर्दै एकीकृत समाजवादीका एक नेताले भने। त्यसपछि नेता नेपाल बालुवाटारबाट बिच्किएर बाहिरिएको उनको भनाइ छ। स्रोतका अनुसार मुख्यमन्त्री नपाउने भएपछि नेता नेपालको संकेतका आधारमा सुदूरमा एकीकृत समाजवादी कंग्रेस नाउपाको रेशम चौधरी पक्ष र राप्रपाका सांसदले वैकल्पिक गठबन्धनलाई साथ दिन पुगे। उक्त गठबन्धनले नाउपाका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीका रूपमा अगाडि सार्दै प्रदेश प्रमुख नाजिर मिया समक्ष दावी पेश गरिसकेको छ। लक्ष्मण किशोरले मुख्यमन्त्रीका लागि दावी पेश गरे लगत्तै एमाले र माओवादीको समर्थनमा नाउपाकै रञ्जिता पक्षधर कैलाश चौधरीले पनि मुख्यमन्त्रीको दावी पेश गरेका छन्। सुदूरपश्चिममा हाल 51 सदस्यीय प्रदेश सभा रहेको छ, जसमा नेपाली कंग्रेसका 18, माओवादी केन्द्रका 10, एमालेका 10, नागरिक उन्मुक्तिका साथ एकीकृत समाजवादीका 4, स्वतन्त्र 1 र राप्रपा 1 सांसद रहेका छन्। कंग्रेसका एक सांसदको निधन र नाउपाका एक सांसद निलम्बनमा परेका छन्, जसमा सरकार बनाउन 27 जना सांसदको आवश्यकता पर्दछ। सरकारले आगामी आर्थिक वर्षको लागि 15 अर्बको स्रोत सुनिश्चित गरी रासायनिक मल खरिदको लागि टेन्डर प्रक्रिया सुरु गरेको छ। आइतबार सिंहदरबारमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आगामी सिजनका लागि रासायनिक मलको विषयमा गरेको छलफलमा यसबारे जानकारी गराएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले किसानहरूलाई रासायनिक मलको अभाव हुन नदिनको लागि आगामी वर्षको बजेटमा 15 अर्बको स्रोत सुनिश्चित गरी मल खरिदको लागि टेन्डर प्रक्रियामा गएको बताएको छ। मन्त्रालयले किसानहरूलाई खेतीको सिजनमा रासायनिक मलको अभाव हुन नदिने उद्देश्यले बजेट अगावै स्रोत सुनिश्चित गरी रासायनिक मल खरिद प्रक्रिया सुरु गरिएको जनाएको छ। कृषि तथा पशुपक्षी मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले आगामी वर्षको लागि 15 अर्बको स्रोत सुनिश्चितता गरेर रासायनिक मल खरिदको टेन्डर प्रक्रियामा गएको बताए। सचिव शर्माले 15 अर्ब रकम स्रोत सुनिश्चित गरी 2,60,000 मेट्रिक टन मल खरिद प्रक्रिया अघि बढेको जानकारी दिए। उनले गहुँको लागि आवश्यक मल खरिदको लागि बजेट कुर्दा प्रक्रिया ढिला हुने भएकाले बजेट अगावै स्रोत सुनिश्चित गरेर टेन्डर गरिएको जानकारी दिएका छन्। समयमा नै मल आवश्यक भएकाले अर्थ मन्त्रालयको स्वीकृतिपछि टेन्डर गरिएको उनले बताएका छन्। उनले यो वर्ष पनि रासायनिक मलको अभाव नहुने दावी गरे। उनले अहिले 51,000 मेट्रिक टन डीएपी आयात भइरहेको र 90,000 मेट्रिक टन युरिया मल हुँदा यो वर्षलाई पुग्ने बताएका छन्। उनले भने यो वर्ष पनि रासायनिक मलको अभाव हुँदैन। अहिले 51,000 मेट्रिक टन मल आयो भने 90,000 युरिया 60,000 मेट्रिक टन डीएपी भयो भने यो वर्षलाई पुग्छ। सरकारसँग युरिया मल पर्याप्त मात्रामा मौजाद छ। डीएपी पनि भारतमा चुनाव भएको कारण थोरै ट्रान्सपोर्टेसनमा समस्या हुन्छ भनेर लागि परेका छौँ। युरिया मल 2,10,000 मेट्रिक टन, 97,865 डीएपी, 13,951 पोटास गरी 3,22,369 मेट्रिक टन मल आयात भइरहेको छ। सरकारसँग युरिया 75,966, डीएपी 16,835 र पोटास 6,234 मेट्रिक टन मौजात रहेको छ। चालु आर्थिक वर्षमा युरिया 1,76,000, डीएपी 1,08,797 र पोटास 9,000 मल 9,000 टन वितरण 9,000 वितरण भइरहेको टन वितरण भइरहेको छ। कृषि मन्त्री ज्वाला कुमारी शाहले रासायनिक मल खरिद प्रक्रियालाई तीव्रता दिने गरी कार्यविधि बनाउन आवश्यक रहेको बताएकी छन्। कार्यविधि मार्फत मल आयात हुन नसक्दा सधैँ विवाद र झमेला भइरहेको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले चित्रकलाबाट शहरको सुन्दरता अभिवृद्धि गर्ने काम सुरु गरेको छ। ललित कला प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यमा काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थलका पर्खालमा कलात्मक चित्र लेखनको काम थालेको हो। पर्खालमा चित्र कोर्नको लागि काठमाडौँ महानगर र प्रतिष्ठानबीच 2080 फागुन 17 गते सम्झौता भएको थियो। सम्झौता अनुसार चित्रलेखनका लागि कलाकार र संघ संस्थाको छनौट प्रतिष्ठान आफैले गरेको हो। अहिले सुन्धारा क्षेत्रमा चित्र बनाउने काम भइरहेको छ। यसपछि त्रिपुरेश्वर रङ्गशालाको भित्तो, माइतीघरबाट बबरमहल जाँदा दायाँतर्फको भित्तो, प्रदर्शनी मार्गको भित्तो, अन्तर्राष्ट्रिय विमानस्थल बाहिर बानेश्वरको भित्तो, मेन भवन, लैनचौर समाज कल्याण परिषदको भित्तो चित्र कोरिने उपमेयर सुनिता डंगोलले जानकारी दिएकी छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सहकारीको मुद्दा पार्टीगत नभएको बताएका छन्। हिजो बसेको संसदीय दलको बैठकमा कंग्रेसले उठाएको माग पार्टीगत नभई लाखौं सहकारी पीडितको अर्बौं बचत हिनामिनाको विषय भएको बताएका हुन्। यस्तो गम्भीर विषयलाई संसदीय छानबिन समिति बनाई यथार्थ विषयवस्तु बाहिर ल्याउन माग गरिएकोमा यसलाई सरकारले छल्ने उद्देश्यले सदन नै बन्द गर्ने निर्णय गरेको छ। बैठकमा देउवाले भने आइतबारदेखि गरिएको संसद बैठक अन्त्यले सरकार सहकारी पीडितका पक्षमा नभएको देउवाले बताएका छन्। सरकार सुशासनको पक्षमा नरहेको र गैर जिम्मेवारी रूपमा प्रस्तुत भएको संसद बैठक अन्त्यले पुष्टि गरेको उनले बताएका छन्। सहकारी पीडित र सुशासनको पक्षमा दृढतापूर्वक उभिएर आवाज उठाइरहन उनले सांसदहरूलाई निर्देशन समेत दिएका छन्। धादिङमा ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने ट्रकमा यात्रा गर्दै गरेका 8 जना यात्रु घाइते भएका छन्। नीलकण्ठ नगरपालिका 5 दाउन्ने खोलामा ट्रक दुर्घटना हुँदा एकजनाको ज्यान गएको हो। मृत्यु हुनेमा पहिचान खुल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालय धादिङका एसपी गौतम मिश्राले बताएका छन्। घाइते 8 जनालाई उद्धार गरी जिल्ला अस्पताल धादिङतर्फ लगेको एसपी मिश्राले जानकारी दिएका छन्। अब विदेशका खबर। इजरायल स्थित नेपाली दूतावासले इरानले गरेको आक्रमणलाई लक्षित गर्दै अति आवश्यक नपरी घर बाहिर ननिस्कन नेपालीहरूलाई आग्रह गरेको छ। दूतावासले हिजो एक सूचना जारी गरी इजरायलमाथि इरानी हमला सुरु भएको सन्दर्भमा हालै इजरायली होम फ्रन्ट कमान्डरद्वारा सर्वसाधारणका लागि नयाँ निर्देशनहरू जारी भएको उल्लेख गरेको हो। सूचनामा भनिएको छ, आगामी सोमबार राति 11 बजेसम्म लागू हुने गरी शैक्षिक क्रियाकलाप बन्द गर्ने र ठूलो स्तरको सभा भेला नगर्ने भनी निर्देशन जारी भएको हुँदा आवश्यक सुरक्षाका लागि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्थानीय सुरक्षा प्रोटोकलहरूको पालना गर्न, आफ्नो क्षेत्रका लागि जारी गरिएका अद्यावधिक सूचना बारेमा जानकार रहन र आफ्नो सुरक्षातर्फ विशेष ध्यान दिन, अत्यावश्यक अवस्थामा रहेक बाहेक घरबाट बाहिर ननिस्कन तथा सुरक्षित आश्रय स्थलको सुविधा भएको स्थलको आसपासमै रहन समेत हार्दिक अनुरोध गर्दछौं। कुनै समस्या परेमा दूतावासका कुमार बहादुर श्रेष्ठ द्वितीय सचिव र सञ्जय कुमार शाह सहचारीलाई सम्पर्क गर्न पनि आग्रह गरेको छ। अफगानिस्तानमा 3 दिनदेखिको भारी वर्षा र बाढीबाट कम्तीमा 33 जनाको मृत्यु भएको सरकारको प्रकोप व्यवस्थापन विभागले जानकारी दिएको छ। शुक्रबारदेखि परेको पानीका कारण अचानक बाढी आउँदा ठूलो मानवीय तथा वित्तीय क्षति भएको छ। विभागका प्रवक्ता जवान सयकले भने दुर्भाग्यवश 33 जनाको मृत्यु र 27 जना घाइते भएको प्रारम्भिक जानकारीबाट थाहा भएको छ। सहायकका अनुसार अधिकांश मृत्यु घरको छत खसेर भएका छन्। करिब 600 घर क्षतिग्रस्त वा नष्ट भएका छन् भने करिब 600 किलोमिटर सडक भत्किएको छ र करिब 2000 एकड कृषि भूमिमा बाढी पसेको छ। मुलुकका 34 प्रान्तमध्ये करिब 20 प्रान्तमा भारी वर्षा भएको छ। यसपछि असामान्य रूपमा आएको सुक्खा जाडो मौसमले जमिन सुक्खा भएको छ र किसानहरूलाई बाली लगाउने काममा ढिलाइ गर्न बाध्य पारेको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। तर कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानहरू र बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मध्याह्नपछि हावाहुरीको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। मध्याह्नपछि हावाहुरीको पनि सम्भावना रहेको हुँदा त्यस क्षेत्रमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखरा 29 भण्डार ढेकमा रहेको बिन्दवासिनी पेट्रोल पम्पमा आगलागीबाट स्कुटर जलेर ध्वस्त। पर्वतको मोदी गाउँपालिकामा चट्याङ लागेर घाइते भएका दुईजनाको पोखरामा मृत्यु। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीमा भएको घोटालामा जीबी राई सहित 28 जना प्रतिवादी, 1 अर्ब 2 करोड बिगो माग दावी। नागरिकता दुरुपयोग गरी ठगी गरेको आरोपमा 3 जना पक्राउ। भेट्टाएको नागरिकताबाट 16वटा बैंक खाता खोलेर श्रीमान श्रीमतीद्वारा 60 लाख भन्दा बढी ठगेको खुलासा। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको सुदूर मोबले गठबन्ध धरापमा। मधेस बागमतीदेखि केन्द्रसम्मै धक्का। बालुवाटारमा माधव बिच्किएपछि सुदूरमा नयाँ गठबन्ध, प्रचण्ड निरीह। नाउपा सांसद गिरीमाथिको कारवाही विरुद्ध सर्वोच्चको अन्तरिम आदेश। नेपालमा किसानका प्रमुख समस्या बाँदर र दुम्सी। कोशी र बागमतीमा बाँदर आतंक अत्याधिक। उत्पादनका दृष्टिले नेपालमा पशुपक्षीमा अण्डा र भैँसीको दुध धेरै उत्पादन। रासायनिक मल खरिदका लागि 15 अर्बको स्रोत सुनिश्चित। विद्यालय भर्ना अभियान सुरु। बालबालिकालाई नियमित विद्यालय पठाउन प्रधानमन्त्रीको आह्वान। कंग्रेस र राप्रपाद्वारा संसद अवरुद्ध, सभामुख आक्रोशित। काठमाडौँ महानगरका भित्ताहरूमा चित्रलेखन सुरु। शहरको सुन्दरता बढ्ने विश्वास। कंग्रेसले उठाएको माग अरबौं बचत हिनामिनाको विषय भएको कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई। धादिङमा ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु, 8 जना घाइते। अत्यावश्यक नपरी घर बाहिर ननिस्कन इजरायलमा रहेका नेपालीलाई दूतावासको आग्रह। अफगानिस्तानमा भारी वर्षा र बाढी, 33 जनाको निधन। र हाल नेपालमा पश्चिमी र स्थानीय वायुको प्रभाव, मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।